टक्क आरामदायक भएर। हेलो साथीहरू, welcome back my YouTube channel. तपाईँहरू के छ खबर? सन्चै अनि आरामै हुनुहुन्छ? हामी पनि एकदम सन्चै, एकदम फिट एन्ड फाइन छौँ भनौँ के अरे। आज चाहिँ हामी सगरमाथाको चुचुरोमा चढ्ने भन्दै आँट्यौँ, तर भए पनि अनसक्सेस होला जस्तो छ। गतिविधि चाहिँ बाटो भन्ने कुरा यस्तो छ, पुरा शिखरमा चढ्दैछौँ नि मस्तले।
कर्णधार हाम्रो जेन्जी पुस्ताहरू लौरी टेक्दै हिँड्ने गरेर यहाँ। हेलो जेन्जीहरू, के छ अवस्था? सगरमाथा पुगिन्छ कि नै? सगरमाथाको शिखर।
हाम्रो Ojaswi Giri, yes, who are you man? यता फरक्क फर्क्यो। जेन्जी पुस्ताहरू लौरी टेक्दै हिँड्दै गरेर हामी गाह्रो भइसक्यो रे। यस्तो दमार छ हेरौँ। ओ my God, हामी चाहिँ यहाँबाट हुँदै हुँदै थोरै माथि चढ्ने अवस्था अलिकति नाजुक छ, किनभने जङ्गलीको दमारमा बाटो चाहिँ छ होइन। यो चाहिँ एकदम नर्मल, सायद यहाँ मान्छेहरू कोही पनि हिँड्दैन होला। हामी चाहिँ आएका छौँ, बट यहाँ चाहिँ घनघार जङ्गल, एकदम बाइकहरू कालिजहरू डर लाग्छ होला है त गाइजहरू। हाम्रो मैयाहरू चाहिँ तल बस्नुभएको छ। जङ्गलमा चाहिँ मजा आउँछ क्या, मस्त एक्लै बसेर होइन, मिठो मिठो भाकाका गीतहरू गाएर, लोकदोहोरी गाएर आनन्दले यस्तो आनन्द छ यार। आहा, चिसो मौसम, न्यानो वातावरण, हरियो वन जङ्गल, हेरौँ है गाइजहरू। हेलो साथीहरू, हामी चाहिँ आज जङ्गलै जङ्गल भएको ठाउँमा आएका छौँ। हरियो वन नेपालको धन भनेको चाहिँ म तपाईँहरूलाई आज प्रुभ गर्छु। देख्न सक्नुहुन्छ जङ्गल सर उता हाम्रो क्यामेराम्यान उता गरौँ टक्क जङ्गल यस्तो हेर्नुहोस् त, आहा कति मजा। आज चाहिँ हामी स्पेसल्ली सालको पात टपरी हुने भरैमा हुने साइको भने चाहिँ टपरी हुने सालको सल्लाहको नहुने, त्यही भएर चाहिँ हामी सालको पात खोज्दैछौँ टपरीको लागि। स्पेसल्ली हामी अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, पुरै सालै सालको दमार छ। हामी चाहिँ अब सालको पात टपरी भन्ने अब तपाईँहरूले गीत सुनिसक्नु भएको छ, त्यो चाहिँ हामी पनि अब यसो सालको पात टपरी गराउनलाई चाहिँ सालको पात खोज्दैछौँ। कता पो खोज्ने हो गरे दाइ, राम्रा राम्रा छैनन्, हेरौँ है सारी टक्क। राम्रा चाहिँ नभएको अवस्था यस्तो मात्रै छ होइन, यस्तै यस्तै भए पनि टिपिदिन्छु। यता माथितिर जाउँ त। आहा, जङ्गल नेपालको एउटा मिठो मिठो सौन्दर्य, मिठो सौन्दर्यता अनि नेपाललाई एकदम राम्रो बनाउने नै यही हरियो वन नेपालको धन भनेको चाहिँ यो हरियो जङ्गलले चाहिँ हाम्रो नेपालको सुन्दरता बढाउँछ होइन। तपाईँहरूको माझमा यस्तो मिठो भिडियो आउनेछ कि आज, यस्तो बबाल। अनि सालको पात टिपेर सालको पातको टपरी पनि तपाईँहरूको माझमा देखाउन कोसिस गर्छौँ। टपरी हेर्नुहोस् है गाइजहरू, हामीले चाहिँ सालको पात टिप्नलाई वनमा चाहिँ नभएर म चाहिँ रुखमा आएको छु। देख्न सक्नुहुन्छ, टिप्दै तल फाल्दै गरिरहेको छु। रुखमा पनि एउटा राम्रै छैन होइन, के गर्ने गाइज, सालको पात चाहिएको छ, सालको पात टपरी बनाउनै पर्ने छ। त्यो भएको कारणले म चाहिँ रुख चढेको छु, गाह्रो भएको छ होइन। पुग्छ यति भए। यस्तो डर लाग्ने रुख कोही चढ्न सक्छ त हौ। म चाहिँ पहाडमा हुर्केको मान्छे, हेर्नुहोस् है, यस्तो डेन्जर खतरा रुख पनि चढेको छु बल्ल बल्ल। यस्तै मान्छे भए चढ्न सक्ने थिएन होला। म चाहिँ यस्तै माटै माटो रहेछ कि रुख फेरि। Oh my god, oh my god, oh my god, oh my god. साह्रो गाह्रो भयो त्यो माटो। होइन के छ हाम्रो घरको दाजुभाइ दिदीबहिनीहरू आराममा अनि सन्चै हुनुहुन्छ। म चाहिँ साह्रो गाह्रो भयो, सन्चो चाहिँ छु, अलिकति हस्का पऱ्यो। माथि रुख चढ्यो नि त यति धेरै अग्लो रुखमा, त्यही भएर चाहिँ गाह्रो भएको छ थोरै।
सगरमाथा चढ्न सकिन्छ कि नै? किन जाने यो जुत्ता सुत्ता झिकेर टक्क पक्सिने यो चाहिँ झर्ना सकिन्छ कि नै? टक्क अब हामी लाग्छौँ। सालको पात एक झोला भइसक्यो, हामी देखाउनु त एक झोला भइसकेको छ। यस अब चाहिँ हामी फर्किने टर्करमा।
तेरो अब चाहिँ हामी चाहिँ एक झोला सालको पात टिपेर चाहिँ फर्किँदैछौँ अब घरतिर। टक्क कुममा भिरेर सरक्क हिँडिन्छ। हामी चाहिँ लाग्यो है साथीहरू, यस्तो जङ्गलै जङ्गलको बाटोमा हामी हिँड्न थालिसक्यो, फर्किन थालिसक्यो। एक झोला सालको पात टपरी
बुन्नको लागि भिजेर हामी हिँडिसक्यो। त्यो जङ्गलमा लुक्यो पनि कसैले देख्दैन है यो ठाउँ, यस्तो खतरा जङ्गल छ। कहाँ अट्कायो? तपाईँहरू पनि आउन सक्नुहुन्छ, मनोरञ्जन ल्याउन सक्नुहुन्छ है यो जङ्गलमा चाहिँ। यो तल ठाउँ यहाँ चाहिँ सायद हाम्रो टक्क देख्न सक्नुहुन्छ पूजा, आज पूजा गर्ने, कुलदेवता पुज्ने सायद हुनसक्छ। यहाँ चाहिँ पूजा गरेको रहेछ है। हामी चाहिँ सत्त अब फर्किँदैछौँ गाइस। अन्त्यसम्म भिडियो हेरेर साथ दिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु अनि लाइक कमेन्ट गरेर ठ्याक्क घन्टी बजाइदिइहाल्नु। हामी चाहिँ तपाईँहरूको माझमा अरू पनि खतरा खतरा भिडियो ल्याउन अलिकति हौसला बढ्नेछ भन्ने जोस
साथ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो त्यसकारण हामी अब फर्किँदैछौँ। Thank you so much everyone, love you all. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, इन्जोय गर्नुहोस्। Thank you.